नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ इन्टरनेट खबर। इन्टरनेट खबरमा अहिले भारतमा शक्तिशाली आँधीले 33 जनाको मृत्यु भएको छ भने 77,000 घरबार विहीन भएको समाचार प्राप्त भएको छ। भारतको पूर्वी क्षेत्रमा आएको आँधीका कारण 33 जनाको मृत्यु भएको छ। प्रकोप व्यवस्थापन सम्बन्धी निकायका उच्च अधिकारीहरूले शक्तिशाली आँधीका कारण अरू पनि धेरै क्षति भएको आइतबार जानकारी दिएका छन्। साइक्लोन गाजा नाम दिइएको सो आँधी प्रतिघण्टा 120 किलोमिटरको गतिमा आएको समाचारमा जनाइएको छ। आँधी तमिलनाडु राज्यमा शुक्रबार आएको हो। आँधीले हजारौं रुखहरू भाँचिएका छन् भने ठूलो संख्यामा घरहरू भत्किएका छन्। घरविहीन भएका हजारौं स्थानीय बासिन्दालाई शिविरहरूमा राखिएको छ। मृत्यु भएका मध्ये 20 जना पुरुष र 11 जना महिला रहेका छन्। त्यसैगरी 2 जना बालबालिकाको पनि आँधीमा परेर मृत्यु भएको अधिकारीहरूले बताएका छन्। घर बाहर विहीन भएकाहरूको संख्या 1,77,500 पुगेको छ। उनीहरूलाई 351वटा शिविरमा राखिएको छ। एक अधिकारीले पत्रकारहरूसँग भने, प्रदेशका मुख्यमन्त्री इडाप्पी पालानीस्वामीले पीडित प्रत्येक परिवारलाई 14,000 डलरका दरले क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। अधिकांशको मृत्यु बाढीले बगाएर, घरहरूले च्यापेर र विद्युतीय गडबडीका कारण भएको छ। यो इन्टरनेट खबर हो। इन्टरनेट खबरमा समाचार हेर्दै गर्नुहोला, साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।